मान्य श्री कर्ण बहादुर थापा समय 3 मिनेट, यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुखज्यू, विधायन समितिबाट निकै लामो समयसम्म छलफल गरेर आज यो अपराध संहिता संसदमा पेश भएको छ। सबभन्दा पहिले म यसलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। समाज कस्तो छ भनेर बाहिरबाट कसैले बुझ्न खोज्यो भने त्यो देशका कानुनहरू, संविधानहरू कस्ता छन् भन्ने आधारबाट समाजको स्तर मान्छेले बुझ्ने गर्छन्। अब हाम्रोमा हामीले संविधान नयाँ बनायौँ। नयाँ संविधान 21औं शताब्दीका नागरिकहरूका अधिकारहरूलाई सुरक्षित गर्ने गरी, सबैलाई अधिकार सम्पन्न हुने गरी, सबै प्रकारका विभेद र शोषणहरूको अन्त्य गर्ने गरी हामीले संविधान बनायौँ। र मुलुकी ऐन निकै लामो समयदेखि चलेको थियो। नेपालमा एउटा उखान पनि छ कि कानुन एकदमै जटिल विषय, बुझ्न नसकिने घुमाउरा प्रकारका शब्दावलीहरू जो चाहिँ सीमित मान्छेले मात्रै बुझ्ने, तर कानुनको सिद्धान्त छ कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् कानुन सबैले जानेको हुनुपर्छ, जान्नुपर्दछ। सबैले जानेकै हुनुपर्ने कानुन सबैले जान्न नमिल्ने, जान्न नसकिने प्रकारको त्यो एउटा अप्ठ्यारो परिस्थिति हामीले भोगिआएका थियौँ। र अहिले त्यो मुलुकी ऐनमा सबै विषयवस्तुहरू एकै ठाउँमा गुजुल्टिएर बसेका थिए। त्यसमा दण्ड प्रणाली पनि एकै ठाउँमा थियो, कार्यविधिको विषय पनि एकै ठाउँ थियो र त्यो शब्द संरचनाहरू पनि अत्यन्त धेरै त्यो आलङ्कारिक शब्दहरूको प्रयोग, त्यो पनि बुझ्न र अर्थ लगाउन गाह्रो हुने यस्तो प्रकारको एउटा स्थितिको हामीले अन्त्य गरेका छौँ। र अहिले जो अपराध संहिता आज प्रस्तुत भएको छ र क्रमिक रूपमा पाँचवटै जुन यो मुलुकी ऐनलाई संशोधन गर्न बनेका विधेयकहरूका सन्दर्भमा जो पेश भएको छ, यो जनताको जीवनका हिसाबले, समाजको जीवनलाई चलाउने हिसाबले संविधानभन्दा अझ बढी प्रत्येक पल पलमा जनतालाई आवश्यक पर्ने हामीले कानुनलाई अगाडि बढाउँदैछौँ र यसमा धेरै अत्याधुनिक समाजका व्यवस्थाहरूलाई हामीले अङ्गीकार गरेका छौँ र यसलाई हामीले हाम्रो कानुन निर्माणको ऐतिहासिकताको निरन्तरता पनि दिनुपर्छ र त्यो झल्किनुपर्छ त्यसको मौलिकतालाई भनेर मुलुकी ऐन भन्ने शब्दलाई सँगै जोड्नुपर्छ जो भनेर देशव्यापी रूपमा आएको थियो, त्यसको पनि सम्मान भएको छ र अत्यन्त नयाँ व्यवस्थाहरू छन् र हामीले हाम्रो समाजलाई आधुनिक समाज भन्न मिल्ने गरी, सभ्य समाज भन्न मिल्ने गरी अहिले जो प्रस्तावित भएको छ त यी प्रावधानहरू अत्यन्त उचित छन्। निकै लामो समय छलफल भएर निकै ठुलो लामो प्रतीक्षाका बावजुद आज यो आएको छ। यसलाई हामीले सबैले स्वागत।